त्यसको आपूर्ति गर्नुपर्ने हो। अब हाम्रो तत्कालै श्रावण महिनाभरि नै अलि विशाल कार्यक्रम गत वर्षहरूमा भन्दा भिन्दै किसिमले राम्रो गर्ने भन्ने खालको सोच बनाइरहेका छन्। सायद हामी 28-29मा सबै आठवटै वडा कार्यालय र पाणिनी गाउँपालिकाको कार्यालयमा आमन्त्रणको लागि प्रचार प्रसारको दौरानमा जाने कार्यक्रम यही 21 गतेको समितिको बैठकको निर्णय गरिसकेको छ। र त्यो खानेपानीलाई जसरी भए पनि कहाँबाट कसरी हो त्यसलाई ध्यान दिएर त्यसको आपूर्ति, त्यसको मर्मत अहिले पनि बिग्रेको अवस्था छ। गतमा समिति मार्फत विविध खर्चहरू नहुँदा नहुँदै पनि ठुलो खर्च चाहिँ गरेर हामी सञ्चालन गरियो। त्यही सम्मेलनको अगाडि पनि बिग्रेको अवस्था थियो। सम्मेलनमा समस्या आउला भनेर जसोतसो गरेर हामी चाहिँ समाधान गरियो, सम्पन्न पनि गरियो। अहिले पनि बिग्रेको अवस्था छ। निर्माण कार्यहरू भइरहेका छन्। निर्माण कार्यमा आएका लेबरहरू, विभिन्न मान्छेहरू आउँदाखेरि, पर्यटकहरू आउँदाखेरि पनि खानेपानीकै समस्या निम्तिरहेको अवस्था छ। त्यसको लागि विशेष ध्यान पुगोस् एउटा प्रमुख। र अर्को मैले शिक्षातिर, म शिक्षाबाटै निवृत्त भएको कारण हाम्रो पाणिनी 2 डाँडाकटेरीमा गिर्दै गएको अवस्थाको विद्यालय अहिले चाहिँ अलिकति पलाएको अवस्था छ। 3वटा दरबन्दीमा चलेको कक्षा 1 देखि 3 सम्मको विद्यालय अहिले एउटा मात्रै दरबन्दीमा 21 जना विद्यार्थीको हाजिरीमा शिक्षाको कार्यक्रम अलि राम्रै तरिकाले गइरहेको छ। मैले त्यहाँको अभिभावकको र त्यहाँ सबै अभिभावकको तर्फबाट शिक्षा अधिकारीज्यूसँग एकदमै विनम्र अनुरोध गर्दै एउटा दरबन्दीको व्यवस्था गरिदिनु हुन समेत अनुरोध गर्दै म मेरा दुई शब्द टुङ्ग्याउँछु। हस्, नमस्कार।